गद्य होस् वा पद्य, जुनसुकै विधाको कविताले पनि स्रोता र पाठकलाई उद्वेलित बनाइदिन सक्छ। भाषासँगै कविताको भावले मानिसलाई मोहित पार्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको ६७औँ वार्षिकोत्सवको अवसरमा आयोजित राष्ट्रिय कविता महोत्सवमा यस्तै भाव र रस मिश्रित कविताहरू गुन्जिएका छन्।
यस वर्ष 700 भन्दा बढी प्रतिस्पर्धीबाट छानिएका 25 कविले राष्ट्रिय कविता महोत्सवमा आफ्ना कविता वाचन गरे।
मेरो कविताको शीर्षक छ मुर्दाले हात हल्लाउँदा।
कविहरूले देशप्रेमले ओतप्रोत मात्र होइन, क्रान्तिकारी चेत बोकेका कविता पनि पस्किए।
भर्खरै केही भग्नावशेषबाट ननिहार र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। अझै सुकिला टाई र सुटहरू अरे राहतको पर्खाइमा छ। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ। कसैको हातमा कन्तीको चाबी र जमिनको लाल पूजा देखिनँ।
जति लामो भएर बगेको छु त्यति नै लामा दुःख छन् मेरा, जति घुमाउरो भएर उँभोबाट उँधो झरेको छु त्यति नै घुमाउरा व्यथा छन् मेरा, जो पहिले भन्दा तीव्र गतिमा उँधोबाट उँभो लागेर लम्किरहेछन् एक तमास म कर्णाली नदी।
महोत्सवमा 7 जना कविले मातृभाषामा कविता वाचन गरेका थिए।
जिला छुए मसनी खनी थहे मायात जिला म मस्युनी खनी थहे मायात जिला म मस्युनी खनी। ओहो ओहो ठौए नमवासा आगुले नयाउ।
ग्वाक्ता पुलाङसु मारपेपो तप्तरु तप्तो तप्तो लामजुर धम मन मम ट्याप्पो देउराली मन मादी धम तक ओसम ए हेमतो वेङता वाक्तेल वेङता वाक्तेल।
राष्ट्रिय कविता महोत्सवमा गत वर्षदेखि मातृभाषामा लेखिएका कवितालाई पनि समावेश गर्न थालिएको हो। त्यसअघि कविता महोत्सवमा नेपाली भाषाका कविताले मात्र स्थान पाउँथे। त्यसमध्ये 3 कविलाई पहिलो, दोस्रो र तेस्रो गरी पुरस्कृत गरिन्थ्यो। गत वर्षदेखि नै उत्कृष्ट 10 कवितालाई समान रूपमा पुरस्कृत गर्न थालिएको हो।
देशैभरिका कविहरूलाई माहौल सिर्जना गर्ने, वातावरण दिने, बहस विमर्श गर्ने, भेला हुने थलो हो क्या यो। त्यसले गर्दाखेरि हामीले प्रतियोगिताको त्यसको ढाँचालाई बदल्यौँ। दोस्रो चाहिँ यसको एकलभाषी स्वरूप थियो त्यो एकलभाषी स्वरूपले हामीले बहुभाषी बनायौँ।
नेपालमा 124 मातृभाषा प्रचलनमा छन्, जसमध्ये आधाभन्दा बढी मातृभाषामा साहित्यिक लेख रचना प्रकाशित हुने गरेका छन्। मातृभाषाहरूलाई समेत समेटेर प्रज्ञा प्रतिष्ठानले राष्ट्रिय कविता महोत्सवलाई दिन खोजेको व्यापकता भने सराहनीय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अवतार राई, काठमाडौँ।